समयमा तपाईले पैसा कमाउने त हैन? तपाईले हरेक मान्छेको चाहिँ सपना हुन्छ कि आफ्नो लाइफमा चाहिँ पैसा कमाउने, आफ्नो लाइफमा वेल सेटल हुने, राम्रोसँग अगाडि बस्ने, सानो सानो प्रब्लमहरूलाई चाहिँ ह्यान्डल गर्न सक्ने, त्यस्तो टाइपको चाहिँ सबै मान्छेको चाहिँ प्लानिङ हुन्छ कि त्यो प्लानिङको बेसमा चाहिँ त्यो प्लानिङको आधारमा रहेर तपाईले एउटा कुनै पनि एउटा पैसाहरू चाहिँ कसरी बनाउन सक्नुहुन्छ त, तपाईले आफूले आफूमा चाहिँ कसरी इन्भेस्ट गर्न सक्नुहुन्छ। पहिला चाहिँ कुनै पनि संसारमा, बाहिरी संसारमा चाहिँ तपाईले सक्सेस एचिभ गर्नको लागि पहिला आफूले आफूमा चाहिँ काम गर्नुपर्ने हुन्छ। मैले आजको यो भिडियो अन्तर्गत रहेर केही तपाईलाई पैसा कमाउने हैन, तपाईले आफ्नो लाइफलाई कसरी अर्गनाइज गर्न सक्नुहुन्छ, तपाईले चाहिँ रुटिनहरू कसरी फलो गरिरहनु भएको छ, त्यो रुटिनलाई तपाईले यो मैले दिएको टिप्सहरू तपाईले यदि फलो गर्नुभयो भने पक्कै पनि तपाईले ब्रिलियन्ट रिजल्ट चाहिँ तपाईले एचिभ गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले 5 देखि 9 बजे बिहान 5 देखि 9 बजेको समयलाई तपाईले मेडिटेसन गर्नुहोस्, तपाईले स्ट्रेचिङ गर्नुहोस्। मेडिटेसनमा चाहिँ तपाईले 10 देखि 15 मिनट गर्दा पनि हुन्छ मेडिटेसन गर्नु। अनि स्ट्रेचिङ एक्सर्साइजहरू गर्नुहोस्। स्ट्रेचिङ एक्सर्साइजले तपाईले एकदम माइन्ड बडी सबै स्टेबल गरिदिन सक्छ। अनि त्यसै गरी चाहिँ जर्नलहरू पढ्नुहोस्, एक्सर्साइज गर्नुहोस् हैन, जर्नलहरू नयाँ नयाँ कुराहरू चाहिँ सिक्नुहोस्, नयाँ नयाँ बुकहरू पढ्नुहोस्। मर्निङको टाइममा तपाईले यो 5 बजेदेखि 9 बजेको अन्तरालमा तपाईले मेडिटेसन गर्ने, स्ट्रेचिङ गर्ने, जर्नल पढ्ने र एक्सर्साइज गर्ने, यो चारवटा कुराहरू तपाईले फलो गर्नै पर्ने हुन्छ मर्निङ टाइम। अनि त्यसपछि दोस्रोमा छ 9 बजेदेखि 5 बजेसम्म चाहिँ 9 बजेदेखि 5 बजेसम्म तपाईले के गर्ने त? 9 बजेदेखि 5 बजेसम्म त बिजनेसमा जान सक्नुहुन्छ, कुनै तपाईँ एउटा इन्स्टिट्युसनमा चाहिँ काम गर्दै हुनुहुन सक्छ। अनि त्यो काम 9 बजेदेखि 5 बजेसम्म तपाईले पैसा कमाउनतिर चाहिँ लाग्नुहोस् कि पहिला तपाईले मर्निङको समय चाहिँ तपाईले आफूले आफूलाई दिनुहोस्, 5 बजेदेखि 9 बजे समयलाई तपाईले आफूले आफूलाई दिनुहोस्। अनि त्यसपछि 9 बजेदेखि 5 बजेको समय चाहिँ अरूलाई दिनुहोस्। अरूलाई इन्सपायर गर्ने, अरूलाई चाहिँ नलेजहरू बाँड्ने, अरू त्यो बाहिरी संसारमा जबहरू गर्ने, इन्स्टिट्युसनमा काम गर्ने, यस्तो किसिमको काम। जस्तै अर्निङ मनीको लागि तपाईँले जबहरू चाहिँ गर्नु पर्यो, प्राइभेट पब्लिक हैन, जुनसुकै एउटा जब हुन्छ, गभर्मेन्ट जब हुन्छ, त्यसमा चाहिँ जब गर्ने। अनि त्यसपछि प्रस्पेक्टहरू, तपाईँको चाहिँ धारणाहरू के छ, प्रस्पेक्टहरूलाई चाहिँ बढाउने। अनि तपाईँको क्लाइन्टलाई चाहिँ तपाईँले कन्भिन्स गर्ने, क्लाइन्टलाई चाहिँ तपाईँले आइडियाजहरू दिने, अनि तपाईँले सेमिनारहरू, तपाईँले गोष्ठीहरू चाहिँ कन्डक्ट गर्ने, प्रोग्रामहरू कन्डक्ट गर्ने, त्यसै गरी मार्केटिङ गर्ने हैन। तपाईँले यदि यो टिप्सहरू चाहिँ 9 बजेदेखि 5 बजेको समयलाई तपाईँले यसरी चाहिँ अर्गनाइज गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँले राम्रोसँग पैसा कमाउन सक्नुहुन्छ। जब तपाईँले राम्रोसँग पैसा कमाउन सक्नुभयो भने पक्का तपाईँ सफल व्यक्तित्व चाहिँ चुन्नुहुन्छ। 9 बजेदेखि 5 बजेसम्म त मनी अर्निङको लागि तपाईँले कुनै पनि एउटा इन्स्टिट्युसनमा काम गर्नु पर्यो, प्रस्पेक्ट अनि त्यो क्लाइन्ट्सहरूलाई चाहिँ अब्जर्भ गर्ने, क्लाइन्ट्सहरूलाई चाहिँ आइडियाजहरू दिने, सेमिनारहरू, गोष्ठीहरू, प्रोग्रामहरू कन्डक्ट गर्ने, मार्केटिङ गर्ने हैन, मार्केटिङ एजेन्सीहरूसँग, डिफ्रेन्ट डिफ्रेन्ट एजेन्सीहरूसँग तपाईँको कनेक्सन हुनु पर्यो। अनि त्यसै गरी चाहिँ 5 बजेदेखि 10 बजे बेलुकाको 5 बजेदेखि 10 बजेको समयमा चाहिँ तपाईँले साइड हसल चाहिँ गर्नु, साइड बिजनेस चाहिँ गर्नु पर्यो कि तपाईँले इन्कमको सोर्सेसहरूलाई चाहिँ तपाईँले डाइभर्स गर्नु, मल्टिपल सोर्सेस, धेरै धेरै सोर्सेसहरूलाई तपाईँले अपनाउनु पर्ने हुन्छ। एउटा साइड हसल, अरू एउटै कुरालाई मात्र तपाईँले फोकस नगर्नुहोस्, जबलाई मात्र फोकस नगर्नुहोस्। जस्तै तपाईँ जबमा चाहिँ फोकस गरिरहनु भएको छ भने साइडतिर तपाईँको साइड हसल चाहिँ हुनुपर्यो, साइड बिजनेस चाहिँ हुनुपर्यो। साइड बिजनेस जस्तै तपाईँले स्टक मार्केट हुनसक्छ, तपाईँले चाहिँ कुनै एउटा ब्लग बनाउने हुनसक्छ, तपाईँले कुनै एउटा इन्स्टिट्युट चाहिँ खोलिरहनु भएको छ भने त्यहाँ चाहिँ तपाईँले भिजिट गर्नुपर्ने हुनसक्छ। एउटा कुनै पनि सेयर होल्डरको हिसाबमा कुनै पनि ठाउँमा चाहिँ कुनै तपाईँले चाहिँ लगानी गर्नुभएको छ भने त्यहाँ जान सक्नु हुनसक्छ। कुनै पनि एउटा प्यासिभ इन्कम, एक्टिभ इन्कम, यो सबै साइड बिजनेसहरू चाहिँ तपाईँले इन्भल्भ हुनुपर्ने हुन्छ 5 बजेदेखि 10 बजेसम्मको। अनि त्यसपछि लर्निङ एटिट्युड राख्नुहोस् जतिखेर पनि। अनि 5 बजेदेखि 10 बजेको उसमा चाहिँ कुनै पनि काम गर्नुहोस्, त्यो कुराहरू सिक्नुहोस्। अनि नेटवर्किङ, डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कहरू चाहिँ नेटवर्किङ मार्केटिङहरूमा चाहिँ इन्भल्भ हुनुहोस्। अनि त्यो समयमा तपाईँले प्लानिङ गर्नुहोस् हैन, त्यो प्लानिङ गरिसकेपछि भोलि कसरी कामलाई कम्प्लिट गर्ने, कसरी आफू अगाडि बढ्ने भन्ने कुरालाई चाहिँ तपाईँले ध्यान दिनुहोस्। अनि यो 5 बजेदेखि 10 बजे बेलुकाको समय भनेको तपाईँले साइड हसल गर्ने अनि लर्निङ गर्ने एउटा ब्रिलियन्ट समय हो कि यो समयमा तपाईँले टाइम वेस्ट नगर्नुहोस्, टाइमलाई चाहिँ तपाईँले अर्गनाइज गर्न सिक्नुहोस् कि राति 10 बजेदेखि 5 बजेसम्म स्लिप गर्नु एकदम राम्रोसँग डिपली। तपाईँले मोबाइल ग्याजेटहरू तपाईँको सिरानीमा अनि यताउता तपाईँले चाहिँ नराख्नुहोस्। मोबाइल ग्याजेटहरू तपाईँको चाहिँ राउटर अफ गर्नुहोस्, मोबाइल अफ गर्नुहोस्, तपाईँको कम्प्युटर अफ गर्नुहोस्, ल्यापटप जति जे तपाईँसँग मोबाइल ग्याजेटहरू छ टक्क तपाईँले अफ गर्नुहोस्। अफ गरेर एकदमै डिप एउटा हुन्छ नि, एउटा गामा अल्फा हैन, अल्फा गामा एउटा बिटा लेभलसम्म जाने एकदमै कम्प्लिट तपाईँले सुत्नुहोस्। तपाईँलाई कति घन्टा चाहिँ सुत्न मन लाग्छ हैन, तपाईँले 10 बजेदेखि 5 बजेसम्म सुत्दाखेरि तपाईँलाई पुग्छ हैन। त्यो एउटा क्वालिटी टाइम चाहिँ तपाईँले आफूले आफूलाई दिनुपर्ने हुन्छ। यदि तपाईँले यो रुल्सहरूलाई चाहिँ फलो गर्नुभयो भने पक्कै पनि तपाईँले त्यो डिफ्रेन्ट रिजल्टहरू, तपाईँले चाहिँ ड्रास्टिक चेन्ज पाउन सक्नुहुन्छ। तपाईँले फर्स्टमा त 21 डेजसम्म गर्नुहोस् होइन, 5 बजीदेखि 9 बजीसम्म चाहिँ तपाईँले मेडिटेसन गर्ने, आफूले आफूलाई दिने के काम, स्ट्रेचिङ गर्ने, जर्नल पढ्ने, एक्सर्साइज गर्ने। अनि त्यसपछि 9 बजीदेखि 5 बजीसम्म चाहिँ बाहिरी संसारमा जब गर्नु हुनसक्छ, तपाईँ गभर्मेन्ट जब गर्न सक्नुहुनसक्छ, तपाईँ एउटा प्राइभेट जब गर्दै हुनुहुनसक्छ। अनि त्यो सबै सेमिनारहरू, मार्केटिङ गर्ने सबै काम गर्नुहोस् 9 बजीदेखि 5 बजीसम्म। अनि त्यसपछि 5 बजीदेखि 10 बजीसम्म बेलुकाको समय चाहिँ तपाईँ साइड बिजनेसहरू गर्नुहोस्, नयाँ नयाँ कुराहरू सिक्नुहोस्, पछि प्लानिङहरू बनाउनुहोस्, भोलिको लागि चाहिँ कसरी जाने कसरी चल्ने भनेर प्लानिङ गर्नुहोस्। अनि रातिको समय चाहिँ एकदमै तपाईँले निन्द्रालाई डिस्टर्ब नगरेर अगाडि बढ्नुहोस् र यति काम गरेपछि तपाईँले चाहिँ आफू हेल्दी ह्याप्पी बन्न सक्नु, तपाईँ जब खुसी हुन सक्नुहुन्छ, तपाईँ एउटा स्वतःस्फूर्त एउटा कन्फिडेन्ट व्यक्ति बन्न सक्नुहुन्छ यदि तपाईँले यो टिप्सहरू तपाईँले फलो गर्नुभयो भने। यस्तै यस्तै नलेजेबल भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्। धन्यवाद।